महँगो फिल्म क्षेत्र, महँगा कलाकार, तर कर? फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। उद्योगको रूपमा रहे पनि सरकारबाट मान्यता प्राप्त नभएको क्षेत्र हो फिल्म क्षेत्र। वैदेशिक फिल्मले करोडौंको कारोबार गरेर पैसा लैजाँदा ग्लोबल मार्केटमा नेपाली फिल्मले पनि देश बाहिरको बजारमा आफूलाई स्थापित गर्न सक्ने कुरामा शङ्का छैन। हुन त नेपाली फिल्म क्षेत्रमा प्राय फिल्महरू घाटाकै व्यापार गरिरहेका छन्। केही नाफा गर्ने पनि फिल्महरू छन्, तर ती फिल्महरू पनि कानुनी रूपमा नाफा देखिँदैन, किनकि ती फिल्महरूले भने जस्तै कर तिरेका छैनन्। रजतपटको सफल फिल्म छक्का पन्जा 3 निर्माण भएको ब्यानर आमा सरस्वती मुभिजले 17 करोडको आम्दानीको समाचार दिएको थियो। फिल्मले कति कर तिर्यो त? यो विषयमा भने कुनै समाचार नै छैन। करदाता कार्यालयबाट तथ्याङ्क आउने समय पनि बाँकी छ। एउटा कुरा प्रश्न हुन्छ, फिल्मको अडिट रिपोर्टसम्म पुग्दा 17 करोडबाट केही हिस्सा कम नै हुन्छ। यसअघिका फिल्महरू छक्का पन्जा, छक्का पन्जा 2 मा पनि त्यस्तै गरेको हल्लाहरू बाहिर नआएको भने होइन। आमा सरस्वती मुभिजकै ब्यानरमा बनेको फिल्म छक्का पन्जा, छक्का पन्जा 2 ले पनि के कति कर तिरेको छ त्यो खुल्लाइएको छैन। मह संसारको ब्यानरमा बनेको फिल्म शत्रु गतेले पनि नाफा गरेकै हो, कति कर तिरेको छ त्यसको विवरण भने दिएनन्। यो त उदाहरण मात्रै हो। यस्ता धेरै नाफा भनिएका फिल्महरू कर तिर्ने गरेका छन् कि छैनन्मै शङ्का छ। तिरेका रहेछन् भने पनि कति तिरेका छन्, भनेकै नाफा अनुसार तिरेका छन् त या नाफा रकम घटाएर तिरेका छन्, यो चासोको विषय हो। कलाकारहरूले कति तिर्छन् त कर? रजतपटमा सर्वाधिक पारिश्रमिक लिने कलाकारको सूचीमा अग्रपंक्तिमा आउँछन् अनमोल केसी। फिल्म होस्टेलबाट मुख्य कलाकारको रूपमा डेब्यू गरेका अनमोलले 30 देखि 40 लाखसम्म पारिश्रमिक लिएको खबर बाहिरिएको छ। अनमोलपछि अहिले महँगो पारिश्रमिक लिने नायकमा आउँछन् प्रदीप खड्का। फिल्म स्केपबाट प्रदीप खड्काले डेब्यू गरेका हुन्। फिल्म प्रेम गीतले उनको उचाइ एकाएक चुल्यायो। प्रदीपले 25 देखि 30 लाखसम्म पारिश्रमिक लिएको खबर बाहिरिएको छ। प्रदीपपछि अहिले महँगो पारिश्रमिक लिने नायकहरूमा आउँछन् पल शाह। म्युजिक भिडियो हुँदै फिल्म नाइ नभन्नु ल 4बाट डेब्यू गरेका नायक हुन् उनी। पलले 10 देखि 15 लाखसम्म पारिश्रमिक लिएको खबर बाहिरिएको छ। त्यस्तै रङ्गमञ्चबाट उदाएको कलाकारहरू दयाङ राई, सौगात मल्ल, विपिन कार्की लगायतका कलाकारहरूले पनि 10-15 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। नेपाली फिल्म क्षेत्रमा नायिकाहरू पनि महँगो पारिश्रमिक लिने गर्छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, नम्रता श्रेष्ठ लगायतका नायिकाहरूले 10 देखि 15 लाखसम्म पारिश्रमिक लिने गरेको खबर बाहिरिएको छ। अर्की नायिका प्रियङ्का कार्कीले पनि 8 देखि 10 लाखसम्म पारिश्रमिक लिने गरेकी छिन्। यस्तै सलिनमान बनिया, पुष्पल खड्का, सलोन बस्नेत, आँचल शर्मा, वर्षा राउत, जसिता गुरुङ लगायतको कलाकारको पारिश्रमिक पनि उकालो लाग्ने अवस्थामा रहेको छ। कलाकारहरूले लाखौं आम्दानी गरिरहँदा सरकारलाई कर कति तिर्छन् त्यसको विवरण सार्वजनिक हुने गरेको छैन। आजसम्मका दिनमा फलानु कलाकारले यति लिए भनेर समाचार बाहिरिएका छन्, तर कर कति तिरे भने समाचार सुन्न र पढ्न पाएका छैनौँ। आफ्नो पारिश्रमिक बढाउने कलाकारहरूले न त करदाता सेवा कार्यालयमा व्यक्तिगत कर सेवा लिएका छन्, न ब्यानरबाट तिर्ने गरेका छन्। फिल्म राम कहानी खेल्दै गर्दा केदार घिमिरे माग्ने बुढाले 10 लाखभन्दा बढी पारिश्रमिक लिएको खबर बाहिरियो। उनले आफूले पाउने रकमको कर कट्टा गरेर रकम लिएको बताएका थिए, तर राम कहानीको तर्फबाट कर कट्टा गर्ने सुदर्शन थापा प्रोडक्सनले त्यो कर तिरे कि तिरेनन् होला, शङ्कास्पद छ। कलाकार मात्र होइन, अहिले प्राविधिकहरू पनि महँगा भएका छन्। सङ्गीतकार, कोरियोग्राफर, सिनेमेटोग्राफर, प्रोडक्सन डिजाइनर, सम्पादक लगायत अहिले महँगा प्राविधिकमा पर्छन्। एउटै फिल्मबाट लाखौं रकम लिने प्राविधिकहरूले पनि सरकारलाई कर तिर्नुपर्छ र अहिलेसम्म तिरेको भने छैनन्। केही समय महानायक राजेश हमालले कर तिरेको खबर भने बाहिर आएको थियो। त्यसपछि अरू कुनै पनि कलाकर्मी र प्राविधिकहरूले कर तिरेको खबर फिल्म वृत्तमा सुन्नमा आएको छैन। आयकर ऐन 2058 दफा 5 ले मुख्यतः व्यवसाय, रोजगारी, लगानी, आकस्मिक लाभ स्रोतबाट प्राप्त आयलाई कर प्रयोजनका लागि आयकरमा समावेश गरेको छ। यस अन्तर्गत रहेर सबै कलाकार र प्राविधिकले कर तिर्नै पर्ने हो। अफसोस, त्यसको सुरुवात नेपाली फिल्म क्षेत्रमा हुन सकेको छैन।
वितरक र हलमा पनि उस्तै। फिल्मी फण्डाले केही सातादेखि अध्ययन गरिरहेको अवस्थालाई आधार मान्ने हो भने फिल्म क्षेत्रमा सबैभन्दा बढी कर छली हलबाट हुने गरेको छ। वर्षभरिमा हलले कति कारोबार गर्छ त्यसको आधारमा हलले कर तिर्नुपर्ने हो, तर वार्षिक आयमा निकै ह्रास देखाएर कर तिर्ने गरेको केही हलहरूसम्म भेटियो। बक्स अफिसले त दर्शकको टिकटमै कर तोकिएको छ, जुन प्रत्यक्ष सरकारलाई जानै पर्ने हो, तर हलहरूले यसरी कर तिरेको देखिँदैन। केही हलहरूले नियमानुसार आर्थिक प्रतिवेदन तयार पारी कर तिर्ने गरेका छन्। कतिपय हलले त वार्षिक 3 लाख पनि कर नतिरेको पाइयो। एउटा राम्रै हलले हप्तामा कम्तीमा 1,50,000 न्यूनतम कारोबार गरेको हुन्छ। यसैलाई आधार मान्ने हो भने वार्षिक 80 लाख हाराहारीमा कारोबार गर्छ। विभिन्न पर्वहरूमा यसको वृद्धि 40% हुन्छ, तर कर वर्षभरिमा 3 लाखभन्दा कम नै तिरेको पाइयो। 3 लाख कर तिर्ने गरेका हलहरूले अहिले पनि हप्तामा 5 लाखभन्दा बढी कारोबार गरिरहेका छन्। यस्तै किसिमले ठूला हलहरूमा कति कर छली भएको होला अनुमान गर्दा नै थाहा हुन्छ। केही हलहरूले मूल्य अभिवृद्धि करबाटै कारोबार गरिरहेका छन् भने अधिकांश हलहरूले आयकर स्थायी लेखाबाट कारोबार गरिरहेका छन्। वितरकहरूमा पनि उस्तै समस्या रहेको छ। नाफालाई कम देखाएर कर तिर्ने गरेका धेरै उदाहरणहरू फिल्म क्षेत्रमा छ। आन्तरिक राजस्व कार्यालयकै कमजोरी। सरकारी निकाय आन्तरिक राजस्व कार्यालयले सबैलाई कानुनी रूपमा कारबाही गर्न नसकेका कारण लगातार फिल्म क्षेत्रमा पनि कर छली भइरहेको बुझ्न सकिन्छ। चलचित्र विकास बोर्डले सुरु गरेको बक्स अफिसलाई समेत कर सेवा कार्यालयले नियमन गर्न सकेका छैनन्। कलाकार, प्राविधिक र हलवालाहरूसम्म कर कार्यालय कहिले पुग्ने त्यो राजस्व कार्यालयलाई नै थाहा होला। फिल्म क्षेत्रलाई पनि सम्भावनाको रूपमा हेरी विकासका लागि सरकारले पहल गर्ने र फिल्म क्षेत्रबाटै करमा पनि दायरा फराकिलो पार्ने हो भने दुवै पक्षलाई उत्तिकै फाइदा हुनेछ, जसको कारणले नेपाली फिल्म क्षेत्रले उद्योगको मान्यता पाउने र नेपाली फिल्म क्षेत्रले पनि फड्को मार्नेमा दुई मत छैन। फिल्मी फण्डाले करदाता सेवा कार्यालय, सूचना सेवा केन्द्र र अख्तियार अनुसन्धान आयोगको सहयोगमा आगामी दिनमा हिट भनिएका फिल्मले तिरेको कर र हलहरूले वार्षिक तिर्दै आइरहेको करको बारेमा थप समाचार सम्प्रेषण गर्नेछौँ।